42 वर्ष नेपाल सरकारलाई सेवा गरेर उहाँ रिटायर्ड लाइफ चाहिँ विदेशमा पढाउँदै हुनुहुन्छ अरे। ल ल हेर्नुहोस्, हाम्रो मेयर साहबसँग भेट भयो। ल हेर्नुहोस्,
हो त, ल यो अलि ठुलोलाई चाहिँ पल्टाएर लानुपर्छ। हस् हस्।
ल हेर्नुहोस्, ल हेर्नुहोस्, मेयर साहब र हाम्रो प्रेम सन्जेल सरको पनि सानो भलाकुसारी क्लिक गर्न सफल भएँ म। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल ल हाम्रो
लाज हुँदैन, पार्टीहरूलाई लाज हुँदैन, अनि खालि गफ गर्ने खाने।
हजुर युवाहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
यस्तो कि हामीले हाम्रो देश विकास गरेनौँ, गफ मात्रै गऱ्यौँ, राजनीतिको नाममा खालि फोकटिया गफ गऱ्यौँ, एक आपसमा लड्यौँ, अनि हामीले चाहिँ उद्योग धन्दा बढायौँ। एउटा खोलो यस्तो मुला खोलो तपाईँलाई जापानमा हेर्नु भने कुनै खोलोले केही पनि नाप्दैन।
नाप्दैन।
त्यो खोलोलाई यसरी बाँधेको छ कि कहाँसम्म भने एउटा रुँगालो मान्छे राखेर ऊ त्यो पारीको पात आएर खोलामा बग्यो भने त्यो पात टिप्ने मान्छे छुट्टै राखेको छ।
हजुर, अनि एउटा पात धरी त्यस्तो सफा, हजुर, खोलामा धरी त्यस्तो,
पात धरी टिप्ने यस्तो त्यो टिप्ने पनि यस्तो एउटा सोली हुन्छ। त्यस्तो त त्यो खोला त के उनीहरूले जे भन्यो त्यही मानेर हिँड्नुपर्छ, किनभने विकास धेरै छ, अनि उद्योग धन्दा धेरै छ, रोजगारी धेरै छ, ज्याला पनि राम्रो पाइन्छ, त्यस कारणले भएको छ।
हजुर, विकास छ, धेरै छ, धेरै छ, राम्रै छ, पाइन्छ।
अब हाम्रो त काम नगर्ने, खालि गफ गर्ने, घुस खाने, भ्रष्टाचार गर्ने, अब हाम्रो आर्जन गर्ने अनि कालो कमाउने।
काम नगरिकनै आर्जन गर्ने, गर्ने, हजुर,
अब कालोहरूलाई महँगीले पनि के छोयो र कसैले केही छुँदै छुँदैन,
हो, त्यो दुई चारजना त्यस्ता करप्टेड पिपुलले गर्दा साह्रो जनताले दुःख पायो नि त।
भएन त।
हजुर,
तपाईँलाई एउटा मात्रै उदाहरण मैले अघि साथीहरूलाई पनि भने, हामीसँग चामल मागेर खाने कोरिया अहिले हामीलाई चिया टिप्न जाँदा 10 लाख दिन्छ हो कि होइन?
अनि हजुर,
उसको 10 रुपियाँ हाम्रो 1 रुपियाँ हुन्छ र 1 लाख भएको हो, दिएको त उसले 10 लाख हो नि त, 10 लाख हो नि त।
हो, 10 लाख हो उहाँको लागि त, 10 लाख हो नि त। हजुर,
अनि हामीले एउटा कामदारलाई 10 लाख दिने भयो भने त्यो देश त्यस्तो, हामीसँग मागेर खाने देश त्यस्तो हो भने हामी चाहिँ कहाँ?
हाम्रो प्रेम सर एकदमै आज धरानमा आएर रिटायर्ड लाइफमा पनि उहाँ विदेशमा बसेर अहिले अध्यापन गराउँदै हुनुहुन्छ। हजुर हजुर, नेपाल आउनु भएको चाहिँ कति भयो हजुर?
मेरो एक महिना अलि भएको छैन, 15-20 दिन जति भयो।
हजुर हजुर, रिटायर भएपछि हजुर अहिले के गर्दै हुनुहुन्छ आफ्नो दिनचर्या?
यस्तो छ, अब यहाँ नेपालमा भ्रष्टाचार विरोधीलाई काम दिँदैनन्, तपाईँलाई थाहै छ।
हजुर,
अनि अरू देशमा पढाएर खाँदैछु।
ए अरू अहिले कुन कुन बाहिर कन्ट्रीमा?
बाहिर देशमा मैले खुदै पढेको जापान हो, जापान, अस्ट्रेलिया, क्यानाडा, अमेरिका, अहिले त सियरा लियोन भन्ने देशबाट पनि आएको छ।
हजुर हजुर,
म मलाई जान्छु हो, यसो गर न, त्यहाँ माथि राख्नु।
ल हेर्नुहोस् त, हाम्रो प्रेम सन्जेल सर अहिले रिटायर्ड लाइफ विदेशमा गएर पढाउँदै हुनुहुन्छ अरे। हामी जस्तो मान्छेलाई यो देशले चिन्दैन, अहिले रिटायर्ड लाइफ पनि म विदेशमा गएर पढाएर खाँदैछु भन्दै हुनुहुन्छ उहाँले। उहाँको कुरा म प्रत्यक्ष उहाँकै मुखडा बिन्दुबाट सुन्दैछु। हजुर, अलिकति रिटायर हुनुभएको कति वर्ष भयो हजुर?
4 वर्ष 2 महिना भयो रिटायर भएको।
हजुर, रिटायर भएपछि तपाईँ अहिले नेपालमा रहनु भएको, बस्नु भएको छैन प्राय।
छैन, नेपालमा भ्रष्टाचार विरोधीलाई कसैले कामै दिँदैन।
हजुर, कामै नपाएर हजुर विदेशी हुनुभएको।
अनि यता हो त, भ्रष्टाचार विरोधी।
अनि यत्रो 20-25 वर्ष नेपाललाई योगदान दिएर रिटायर्ड लाइफमा केही गरी खानु भन्न सक्नु भनेन हाम्रो सरकारले, भन्न सकेन।
कहाँ 20-25 वर्ष, थाई मात्रै 40 वर्ष 4 महिना 11 दिन थाई, 1-1.5 वर्ष अस्थायी छ, 42 वर्ष काम
40 वर्ष थाहै मात्रै अवस्था, 42 वर्ष, 42 वर्ष रिटायर भइसकेर पनि हजुरलाई सरकारले कुनै एउटा ठाउँ दिएन।
दिँदैन, त्यो दिँदा पनि दिँदैन, आशा पनि छैन, भ्रष्टाचार विरोधीहरूलाई दिँदैन।
छैन। त्यसरी
हर्क साम्पाङले काम गर्यो, त्यसलाई सघाउन गयो भनेर कार्यकर्तालाई कारवाही गर्नेहरूले काम दिन्छ।
त्यो पनि हो।
अनि
भनेपछि अहिले हजुर जापानतिर अध्यापन गराउँदै हुनुहुन्छ।
विकसित देशहरू 3-4वटामा घुमी घुमिकन गर्छु।
हजुर, विशेष गरी के विषयमा अध्यापन गराउनुहुन्छ?
म चाहिँ संसारको पिस बिल्डर मध्ये एकजना हो। यो संसारमा शान्ति कसरी खलबलिन्छ भन्ने कुरा र त्यसलाई फेरि फेरि शान्ति कसरी गर्नुपर्छ भन्ने विषयको चाहिँ विज्ञ हो। र त्यसमा 3वटा विधा हुन्छ, एउटा पिस बिल्डिङ, एउटा पिस किपिङ र एउटा पिस मेकिङ भन्ने।
हजुर
त्यो चाहिँ अलिक कठिन कोर्स हुन्छ, हाई हतियार चलाउने पनि हुन्छ, गरिबी कसरी निवारण गर्ने भन्ने हुन्छ, विकास कसरी गर्ने भन्ने हुन्छ।
हजुर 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 हजुर।
3 विधामा 2 वर्ष पढ्नुपर्छ
विदेशमा त्यस्तो विषयमा पनि पढाइ हुन्छ।
हुन्छ त। अनि तपाईँलाई यो पाकिस्तान अफगानिस्तान कति लडाइँ भयो भन्नु त?
अनि हजुर,
अनि त्यस्तो अरू पनि छ, सियरा लियोन भन्ने एउटा देश छ, यो गरौँ
भनेपछि विश्वमा द्वन्द्वलाई हटाएर चाहिँ शान्ति कसरी स्थापना गर्ने भन्ने विशेष।
हो। द्वन्द्व चाहिँ लडाइँ हतियारले मात्रै होइन, गरिबीको कारणले अनि अरू असमानताको कारणले, जनजातिलाई उचालेर अरू मान्छेमा लगाइदिएको कारणले, विदेशी मान्छेहरूले उचालेर तत्त्व घुसाइदिएको कारणले, धेरै कुराले भएको हुन्छ।
हजुर हजुर
हाम्रो देशमा कसो छ, जनजाति उठाएर बाहुनमा लाउँछन्, बाहुन उठाएर जनजातिमा लाउँछन्।
हजुर
अनि हामी कहाँ पनि छ, तब धेरै छैन। अनि त्यसरी चाहिँ जाँदाखेरि के के कुराले त्यस्तो गर्छ भनेर त्यसलाई चाहिँ
हजुर, ठिकै छ। हजुरलाई अलिकति मैले पुरानो कुरा कोट्याउन चाहेँ। हजुर कर्मचारी संयन्त्रको प्रमुख भइरहँदा कतिको साह्रो गाह्रो परेको थियो, मलाई अलिकति छोटो मात्रै बताइदिनुहोस् न।
यस्तो छ, सबै मान्छे कुरा गर्दा चाहिँ घुस नखाने भन्छन्, दिनभरि घुस नखाने भाषण गर्छन्, तर अफिसमा पुगेपछि चाहिँ घुस कमिसन नखाने मान्छे भेटिँदै भेटिँदैन।
भेटिँदैन। हजुर
तर हर्क साम्पाङले भ्रष्टाचार नगरेर यहाँ देखिएको छ नि, त्यस्तै त्यसको कार्यालय प्रमुखले भ्रष्टाचार गरेन भने मुनिकाले हत्तपत्त गर्न सक्दैन, गरिहालेछ भने पनि त्यो 2 महिना 3 महिना टिक्न सक्दैन।
हजुर हजुर, सक्दैन, ठिकै सक्दैन।
त्यस कारणले अब अनि त्यसो भएपछि मेरो अफिसमा मान्छे अलिक नबस्ने, सरह भएर गइहाल्ने, खाना पाइँदैन भन्ने त्यस्तो खालको मान्छेहरू हिँडिहाल्छ।
त्यस्तो हेरिहाल्छ।
होइन, योसँग बसेर काम गर्यो भने भविष्य बन्छ, यो मान्छे राम्रो हो भन्ने मान्छेहरू चाहिँ बसेर टिकेर काम पनि गर्छ।
हजुर हजुर
दुई खालको मान्छे थिए मसँग, मान्छेसँग चाहिँ एकदम गरम छ है।
हजुर हजुर हजुर। भनेपछि हजुरले 42 वर्ष नेपाल सरकारको कर्मचारी भएर बिताएर अहिले रिटायर्ड लाइफ विदेशमा बिताउनु यो बात।
हो, यहाँ दिएको आज जनै पूर्णिमा हो, डोरा बाँधेर पैसा दिने दिन हो। म त पाउनु ए न बद्धो बलि राजा दानवेन्द्रो महाबल तेन त्वामनापि बदनामी रक्षे माचल माचल। पढेर उसलाई डोरो बाँधेर दक्षिणा दिएको, धेरै न्युन खोज्दा यसैको श्रापले मरौला। हाम्रो देश हाम्रो गाउँ आफैले बनाउने हो, उनीहरूले आफ्नो गाउँ आफै बनाऊ भन्थे, त्यो त पोलेर खाए, अर्काले बनाउन थालेको मन परी भन्छ। उनीहरूकै कुरा, उनीहरूले एक गाउँ एक उत्पादन भन्थे, आफ्नो गाउँ आफै बनाऊ भन्थे, त्यही त हो नि यो। अनि यसको विरोध चाहिँ किन गर्नु पर्यो भन्नु त? यतिसम्म कि अर्कालाई सघाउन गयो भनेर कार्यकर्तालाई स्पष्टीकरण सोध्ने निकाल्ने पनि काम गर्यो भने पनि पर्यो, गर्छन्।
कारवाहीको सिफारिस गर्छन्।
त्यसो गर्ने हो भने त उहाँहरू पार्टी हो कि त्यो धर्मशाला पार्टी हो कि राजनीतिक पार्टी हो? अनि त्यस कारणले त्यस्तो कुरा गर्नुहुन्न। हेर्नुहोस्, यो देश बनाउने आइडियाहरू थुप्रै विकासका मोडेलहरूमध्ये एउटा मोडेल हो, यहाँ बोक्नुपर्छ। म उमेरले तपाईँहरूलाई यहाँ आउनै नसक्ने मान्छे हो। मेरा उमेरका मान्छे त एकछिन संसदमा बोल्दा कुर्सी चाहियो सभामुखजी भनेर थेचारिन्छन्, हो कि? म त तिनीहरूसँगै जेलमा थिएँ त पहिला पहिला त। यहाँ त स्वर्णयुग ल्याइन्छ भनेर उनीहरूलाई ल्याएको हो नि हामीले। हामी त जेलमा थियौँ त, कसो उसै बेला स्वीकाइदिएनन् हामीलाई। अनि यहाँ ल्यायौँ भने हामीले ल्याएको स्वर्णयुग त देखिहालियो। अनि त्यसकारण अब मान्छेहरू उनीहरूसँग विरक्त भएका छन्। यो तरिका हो, यसो गरौँ र देशभरिबाट आउँ भन्छु म त। विदेशबाट कसले तपाईँलाई बेकह्याम भन्ने।
हाम्रा प्रेम सन्जेल सर जुन विगतमा चाहिँ हाम्रो प्रेम सन्जेल सर हुनुहुन्छ, उहाँ उहाँ पनि धरानमा श्रमदान गर्न आइसक्नु भएको छ, प्रेम सन्जेल सर। ल, उहाँ निजामती कर्मचारीको प्रमुख हुनुहुन्थ्यो। अहिले निजामती कर्मचारीको प्रमुख प्रेम सन्जेलज्यू आज धरानमा श्रमदान गर्न आउनु भएको छ। ल हेर्नुहोस्। तपाईँ हामीको चिर परिचित एउटा कर्तव्यनिष्ठ कर्मचारी हुनुहुन्छ उहाँ प्रेम सन्जेल, जुन अहिले रिटायर हुनुभएको छ, निवर्तमान भइसक्नु भएको छ। आज धरानमा श्रमदान गर्नको निम्ति आउनु भएको छ। ल हेर्नुहोस्, धरानमा श्रमदान यसरी भइरहेको छ। ल हेर्नुहोस्, एकैछिनमा हामी यो ग्याबिङ वाल लगाएर यो बस्ती जोगाउने काम हामी गर्दैछौँ। आज साउन 24 गते हाम्रो प्रेम सन्जेल सर हुनुहुन्छ। उहाँ निजामती कर्मचारीका हाकिम हुनुहुन्थ्यो। उहाँको कार्यकालमा धेरै नै राम्रो कर्मचारी संयन्त्र बनाउनु भएको थियो। आज धरानमा श्रमदान गर्न आउनु भएको छ। उहाँले श्रमदान गरिरहेको दृश्य तपाईँहरूलाई देखाइरहेको छु म। प्रेम सन्जेल, नन अदर देन प्रेम सन्जेलले निष्ठावान कर्मचारी प्रमुख भएर उहाँले आफ्नो कार्यकाल सक्नुभएको थियो। ल हेर्नुहोस्, प्रेम सन्जेलज्यू हाम्रो कर्मचारी प्रमुख विगत 4 वर्षदेखि रिटायर्ड लाइफपछि उहाँ अहिले विदेशमा गएर चाहिँ अध्यापन गर्नुहुँदैछ। उहाँको भनाइअनुसार नेपाल सरकारले हामी जस्तो कर्तव्यनिष्ठ कर्मचारीहरूलाई नेपालले चिन्दैन। त्यही भएर मैले जानेको, मैले पढेको कुराहरू चाहिँ म जापान अमेरिकामा गएर म पढाउँदैछु। कसरी विश्वमा शान्ति छर्ने, द्वन्द्व समाधान, द्वन्द्व व्यवस्थापन सब्जेक्ट उहाँको रहेछ। र उहाँले भनेअनुसार कर्मचारीहरूलाई मैले आफ्नो लाइनमा ल्याउनको लागि मैले जाने बुझेको कर्म गरेँ। 42 वर्ष नेपाल सरकारलाई काम गरेँ, तर अब मेरो रिटायर्ड लाइफ, म विदेशमा गएर बस्न बाध्य पनि छु भनेर भन्दै हुनुहुन्थ्यो। र अहिले यहाँ धरानमा श्रमदान गर्नको लागि आइरहनु भएको छ र आज यो उहाँको श्रमदान यो ठ्याक्कै।
अरू साथीहरूले पनि डोनेसन गरौँ, जति सकिन्छ, धेरै गर्नु पर्दैन।
ए, हजुर, हजुरले पनि, ल, हजुरले पनि सानो सहयोग गर्नुभयो। हामी धरानवासीको तर्फबाट तपाईँलाई हार्दिक नमन गर्दछु। हस्। ल हेर्नुहोस् हाम्रो फ्रेन्ड्स, ल हेर्नुहोस् हाम्रो नियमित श्रमदाता, फ्रन्ट लाइनका श्रमदाताहरूलाई हेर्नुहोस्। ल, ल हेर्नुहोस् है, एक बन्छ, फेरि भन्नुहोस् त, एक बन्छ,
एक बन्छ, दुई बन्छ, तिन बन्छ,
श्रमदानले देश बन्छ। ल हेर्नुहोस्, हाम्रो सर पनि 42 वर्ष नेपाल सरकारलाई दिएर बाँकी रिटायर्ड लाइफ विदेश।
अब प्रेम दाइ, एउटा अर्को प्रसङ्ग पनि गरेँ। कहिलेकाहीँ धरानको आलोचनाहरू हेर्नुहुन्छ नि, मेयर साहबले अस्ति तपाईँको चाहिँ एकजना फोन गर्नुभयो, उहाँले फोन गर्दा हाफ प्यान्ट र कट्टुमा फोन गर्नुभयो भनेर आलोचना हुनुभयो।
यहाँ देखाउनुहोस् त, यहाँ मै हाफ प्यान्ट र कट्टुमा छु, हो कि होइन? काम आवश्यकता र परिस्थितिले लुगा निर्धारण गर्छ। शरम देखिएको छैन, लाज देखिएको छैन, लुगामा अरू के पाप छ? मैले शरम देखाएँ, लाज देखाएँ, त्यही पनि भवितव्य भएको ठाउँमा देखिन्छ, देखिन्छ, देखिँदैन? बाढीले बगाएर ल्याएको मान्छे अस्ति झिके, उसको लुगा हुन्छ? हुँदैन। त्यसैले लुगा भनेको शरम ढाक्ने चिज हो। लाज शरम ढाकेर अरू काम गर्न पाइन्छ। यी मेरै कट्टु छ, अब मेरै लेख्नुहोस्, मेरै लेख्नुहोस्। प्रेम सन्जेल कट्टु लाएर 5000 दिएर यो सर्तुखोलामा श्रमदानमा आयो भन्नुहोस्, तपाईँलाई त्यसले शान्ति हुन्छ भने त्यसैले शान्ति गर्नुहोस्। हामीलाई त्यहाँ केही सिकायत छैन, तपाईँहरू बिरामी हुनुहुन्छ।
भनेपछि एक प्रकारले जुन धरानमा भइरहेको यो अभियानको विरोधीहरूलाई तपाईँले कडा सन्देश दिनुहुन्छ।
यसमा हिन्दीमा करारा जवाब भन्छ, नेपालीमा, अङ्ग्रेजीमा ड्यासिङ एन्सर भन्छ, नेपालीमा अनि हिन्दीमा मुँहतोड जवाब भन्छ। तपाईँहरू बिरामी हुनुहुन्छ भने उपचार गर्नुहोस्। विकासको मोडेल चाहिँ यही हो, यसै गरी देश बन्छ।
तर कस्तो यहाँले भन्नुभएको ठिक विपरीत चाहिँ मेयर साहबलाई बिरामी भन्छ।
उनीहरू चाहिँ।
बिरामी हुन्, बिरामीले अरूलाई बिरामी देख्छ, तपाईँलाई थाहा छ, अरूलाई दुब्लो देख्छ। त्यस कारणले उहाँहरू सुध्रिनुहोस्। तपाईँहरूले भनेको कुरा एक गाउँ एक उत्पादनमा उनले माया धराने बेसार र साबुन बनाए, के बिगारे? तपाईँहरूले सर्वहारा भन्नुभएको थियो, तपाईँले सर्वहारा गर्नुभयो, कहाँ कहाँ गर्नुभएको छ, खाने पनि खानुभएको छ, नखाने पनि खानुभयो, मिल्ने पनि खानुभयो, नमिल्ने पनि खानुभयो, आसेपासे पनि लानुभयो, अदालत न्याय संवैधानिक निकाय केही छोड्नु भएन तपाईँहरूले। अब तपाईँहरूको यही तरिकाले जानुभयो भने सत्यानाश हुन्छ। यो जसरी यो खोलाको यो अहिले अड्डी सर्दु खोलाले काट्यो र हामी ढुङ्गा हाल्दैछौँ, त्यसै गरी उहाँहरूले आफ्नो आधार काटिसक्नु भएको छ। अनि त्यहाँ त अब खत्तम हुन्छ। हामी त यहाँ टाल्दैछौँ, तपाईँहरू आफ्नो टाल्नुहोस् नत्र बग्नु होला।
आज प्रेम सन्जेललाई विराटनगरबाट धरानसम्म श्रमदान गरेर 5000 डोनेसन गरेर आउनु भएको छ, केले तान्यो क्या धरानको यो?
मलाई कतिखेर अर्कोलाई भेटौँ भएको थियो, मैले अघि भेटेर हात पनि मिलाएँ। अनि त्यस पछाडि साथीहरूसँग कुरा गरेँ। म तल गाडीमा पब्लिक बसमा आएको, तल नगर इन्सपेक्टर मेघराज भण्डारीले देखेर मोबाइल यसो चलाउँदै त्यहाँ फोटो देखेर अनि पक्रेर उनले खोजेर यहाँ ल्याइदिए। अनि यहाँ त्यहाँसम्म त म आएकै थिएँ तिनकुनेसम्म, त्यहाँबाट उनले यहाँ ल्याइदिए। यहाँ आएपछि साथीहरूसँग कुरा गरेँ, मेयर साहबसँग पनि भेट भयो। उनीहरूको सम्पत्ति एकजनाको जोड्ने हो भने हाम्रो त एउटा जिल्लाको
रिटायर हुनुभयो, सरकारसँग तपाईँको कहिले पनि राम्रो सम्बन्ध भएन, किन होला त्यतिखेर?
भएन। किनभने म कुनै पार्टीको झोले भइनँ, मैले घुस खाएर उहाँ कमिसन एट्याची ब्रिफकेस बुझाइनँ, मैले जे देख्यो त्यही न्याय गरेँ।
हजुर।
म निर्वाचन आयोगको डाइरेक्टर हुँदा 54को चुनाव गराएको है, 16 जिल्लाको डाइरेक्टर थिएँ। त्यो चुनाव कस्तो भएको छ भनेर विश्वले अहिले हेरिरहेछ। त्यही बेला आएको पनि स्विजरल्यान्डको राजदूतले मलाई लेखेरै दिएको थियो, यस्ता मान्छे पनि नेपालमा छन् भनेर। मैले पब्लिक पनि गरिदिएको छु, कृष्ण कडेलको इनरेडी.कममा आएको पनि छ, 5-7 लाखले हेरेका पनि छन्। अनि अमेरिकाको राजदूत आएको थियो, जापानको टिम आएको थियो, भारतको पनि आएको थियो। अनि त्यो गराएर मैले त्यहाँ गराइदिएँ। त्यस कारणले म स्वतन्त्र स्वच्छ निष्पक्ष मात्रै काम गर्छु। त्यो काम अहिलेका मान्छेलाई पच्दैन, त्यसैले पछाडि ठेल्छन्। अहिले घुस चाहियो, भ्रष्टाचार चाहियो, आसेपासे चाहियो, आफन्त चाहियो, दलको ब्रान्डेड मान्छे चाहियो, चाहे त्यो कामै नलाग्ने किन नहोस्। त्यही कारणले हाम्रो देश बिग्रियो। ए बाबा, देश बनाउनलाई त जो जान्ने छ, जो स्वच्छ छ, जो निष्पक्ष छ, त्यसलाई पो ठाउँ दिने हो त। तपाईँलाई म रिटायर भएको 4 वर्ष भयो, कसैले मलाई सोधेको छ मैले कस्तो काम गरेँ? 40 वर्ष 4 महिना 11 दिनको पिल्सिङ पाउँछु, 2-2.5 वर्ष अस्थायी छ। 42 वर्ष यो देशमा मैले काम गर्दाखेरि मलाई यहाँ देशका ढुङ्गा माटो चरा, यहाँ ढुङ्गा बोक्दा पनि अब यो दाइलाई त देखेको, यो दाइलाई कहाँ देखेको भन्छन् यहाँ।
हजुर।
यहाँ है। त्यसो भन्दै ए दाइ तपाईँको नाम के हो भनेर सोध्छन् यहाँ बहिनीहरूले भाइहरूले। अनि फेसबुकमा देखेको भन्छन् फेरि आफै। मलाई त्यही चरामुसाले पनि चिने, तर मलाई काम गर्ने ठाउँका सरकार सुटकेस बुझाउँदिनँ, झुटोलाई सत्य र सत्यलाई झुटो भन्दिनँ, र म कसैको झोला बोकेर पनि हिँड्दिनँ।
त्यसैले पनि मन नपराएका हुन सक्छ।
मन नपराएको हामीले झोला बोकेकै थियो नि, हामी त उनीहरूसँगै जेलमा थियौँ नि। त्यो झोलाले के नापो त भन्नु त? यो अर्काको जस्तो ढुङ्गा बोक्न आउनुहोस्, केही नभए पनि बाढी रोकिन्छ। यो मासतिर मान्छेको घर बस्छ, यिनीहरूले हामीलाई आजीवन भोट पनि दिन्छन्, यिनीहरूको भोट कहीँ जाँदैन। अब तपाईँलाई राँगो होइन कि हात्ती नै काटेर गैँडै काटेर खुवाए पनि यिनले भोट चाहिँ अर्कालाई दिन्छन्।
किनभने काम गरिदिएछ।
काम गरेको छ, उनीहरूको घर जोगिएको छ, माथि आएर हेरिरहेछन्, अनि नत्र खोलाले लान्छ।
प्रेम सर, अर्को कुरा चाहिँ नि पछिल्लो समय एउटा कस्तो एउटा लहर देखिँदैछ भने यो जुन राजनीतिक दलहरूप्रतिको अलिकति कता कता वितृष्णा देखियो, देखिसक्यो होइन, र जुन एउटा राजावादीहरू त्यो हिसाबमा सलपलाइरहेका छन्, स्वतन्त्र रूपमा यसरी मेयर साहबले यसरी काम गर्ने थुप्रै अरू नेताहरू पनि हुनुहोला होइन, किन त्यस्तो भइरहेको हो अहिले?
त्यस्तो त्यो चाहिँ कस्तो हुन्छ भने कुनै पनि मान्छेले कुन राम्रो कुन नराम्रो भनेर दुईवटालाई तुलना गर्छ। अब तुलना गर्दाखेरि हिजो राजाकाल राजा नराम्रो भने राजा फ्याँक्नलाई हामी नै जेल गएका, त्यो राजाको भन्दा पनि 100 गुणा तल्लो किसिमको शासन हामीले गऱ्यौँ, त्यस कारणले राजै पो राम्रो थियो कि भनेर एक थरी मान्छे राजातिर लागे। अनि 46 सालपछि जन्मेको मान्छे पनि 56, 66, 76, 77, 78, 79, 80, 34 वर्षको भएछ।
अनि
बहुदल आइकन जन्मेको मान्छे 34 वर्षको भयो। 18 वर्षलाई सामान्य जनतामा नागरिकहरूलाई सचेत गराउन चाहन्छु, केपी ओलीलाई भारत भ्रमण गराएर अनि फेरि जुग जुगसम्म महाकाली खाए जस्तो महाकालीबाट दिनमा 27 अर्ब यानि कि 2700 करोड आउँछ भन्ने केपी ओली हुन् कि होइन? आयो महाकाली नदीबाट दैनिक 27 अर्ब आउँछ भनेर, नभए दैनिक नभए भने मासिक 27 अर्ब 2700 करोड आउँछ भन्थे, आयो।
आयो त त्यहाँबाट।
अब फेरि भारतमा भ्रमणमा बोलाएर गएर जे पाए त्यही बेचेर खाएर आउने काम नगर्नु होला। फेरि जनता भएर आउला र फेरि तपाईँहरूको बिजोक होला। जनता उठ्दै उठ्दैन, जनता भनेको अचम्म तलमाथि गरेर आउन मिल्दैन।
तिमी हौ यो देश चलाउने भन्ने गीतमा नाच्नुपर्छ अब चाहिँ।
ल हेर्नुहोस्, धरानमा आएर प्रेम सन्जेल सरको डान्स। ल हेर्नुहोस्, प्रेम सन्जेल सर, हाम्रो बोजू प्रेम सन्जेल। ल हेर्नुहोस्। ए, ल हेर्नुहोस्, प्रेम सन्जेल सर नेपालमा 42 वर्ष कर्मचारी संयन्त्र चलाएर नेपाल सरकारलाई सहयोग गरेर रिटायर्ड लाइफ अहिले श्रमदान गर्न आउनु भएको छ।
पुरा नाच्दै हुनुहुन्छ अझ उहाँ।
पछाडि आउनुहोस् न त।